Hello hello, welcome back my channel. धेरै दिनपछि आज फेरि म भिडियो लिएर आएको छु। सबैले हो माया गरिदिनुहुन्छ। म चाहिँ लागे मेरो बारीतिर। मेरो बारी भनेको चाहिँ यही फ्रिज हो है। अन्त चाहिँ हाम्रो बारी छैन, यही फ्रिज हो। आज चाहिँ प्लास्टिकमा के रहेछ भनेर यसो हेरेको त मासु रहेछ। मासु चाहिँ पकाउनु पर्यो, अब भएपछि त पकाउनु पर्यो। आज चाहिँ म जाँदैछु मासु पकाउन, तर के को मासु I don't know, मलाई चाहिँ थाहा छैन है। म चाहिँ यहाँ हेरिरहेको छु के को मासु रहेछ यो भनेर यसो हेरिरहेको बाहिर प्लास्टिकबाट थाहा पाइसकेँ यो चाहिँ कुखुराको मासु रहेछ भनेर। अब खसीको भयो नि कुखुराको भयो नि पकाउन त पऱ्यो, त्योभन्दा अरूको मासु चाहिँ हुँदैन है हाम्रो घर। खसी र कुखुराको मात्रै हुन्छ, त्योभन्दा बढी भए परेवाको हुन्छ। यस्तै छ, के गर्नु ल। अब चाहिँ म बनाउनतिर रेडी हुँदैछु। पहिलो काम भनेको चाहिँ पखाल्नु पर्यो। कतिजनाले होइन पहिले पखालेको हुन्छ फेरि पखाल्यो भने त टेस्ट हुँदैन भन्छन्। मलाई फेरि कुनै के बानी हो चित्तै बुझ्दैन, ल्याएर नपखालेसम्म मलाई पकाउनु मन लाग्दैन। जेसुकै राम्रो होस्, छलछली पहिला पखाल्ने हो, त्यसपछि बाँकी काम चाहिँ मेरो स्टार्ट हुन्छ। यहाँ चाहिँ मैले पखाल्दैछु, मजाले धारैमा ल्याएर जाली थालमा राखेर यसरी सफा भएपछि अनि बल्ल पकाउनु मन लाग्छ कि मलाई फेरि। यहाँ चाहिँ निकालिसकेँ मैले पखालेर, पानी सानी तर्किसक्यो सबै मजाले। यसरी चाहिँ पखालेर ड्याङडुङ पारामा मैले चाहिँ राखेँ। अब त फेरि मसला चाहियो, यसको लागि लसुन। लसुन चाहिँ मैले ट्याकटुक पारेर अलिअलि छिलछाल अलिअलि त्यसै यस्तै हो, सबै त कहाँ हुनु भनेर यस्तै ट्याकटुक पारेँ। कुनै बोक्रा फालेँ कुनै बोक्रा फालेन। यो अर्ग्यानिक लसुन एकदम यसको बोक्रासहित पनि एकदम मिठो हुन्छ मसला। अब चाहिँ अलिकता मैले अदुवा, लसुन, चारवटा खुर्सानी, हरियो खुर्सानी, थोरै जिरा एड गरेर अब त्यसमा थोरै पानी राख्छु म। यसरी पानी राखेर अब घारघुर पार्न पर्यो। हेर्नु मेरो मसला रेडी भइसक्यो। रातो हरियो रातो खुर्सानी भए रातो रातो देखिन्थ्यो, यो चाहिँ हरियो खुर्सानी भएर रेरो टाइपको त्यो चटनी टाइपको देखियो, तर यो मसला है नझुकिनु होला। अब भइसक्यो। अब चाहिँ प्याज काट्नु पर्यो। मैले यहाँ प्याज पनि एउटा प्याज मात्रै लिएको थिएँ मैले, अनि काटकुट पारेर रेडी भइसकेँ। एउटा प्याज, यसलाई कस्तो भन्नै बिर्सिनु कि मैले, क्याप्सिकम भन्ने हो कि प्याप्सिकम भन्ने, त्यही हो, अब जे हो त्यही हो। त्यो पनि काटकुट पारेर रेडी पारेँ। एउटा टमाटर। अब चाहिँ म जाँदैछु मासु बोकेर चुलोतिर, किनभने म चाहिँ चुलोमा पकाउँछु। चुलोमा पकाएको मिठो अनि टेस्टी हुन्छ। हे मैले यहाँ आगो सागो पुरा रेडी पारेर सब आगो सागो बालेर टाकटुक पारेर अब पानी सानी सुकिसक्यो। यहाँ चाहिँ पानी छिटो सुकाउन त्यस्तो गुइगुइ डाँडो घुमाएको मैले। अब चाहिँ यसमा तेल राख्नु पर्यो। यो चाहिँ शुद्ध तोरीको तेल। तेल चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। मैले चाहिँ यति तेल राखेँ। यति तेल राखेँ। अब यसमा ड्याङ्ग फुर्काउने तेजपत्ता, अलिअलि अकडम बकडम खडा मसला, यसरी चाहिँ मैले फुराइदिएँ। अब चाहिँ यसमा राख्छु म मासु। पहिला मासु रातो हुने गरी भुटभाट पारेर त्यसपछि बल्ल प्याज हाल्नुपर्छ, अनि त्यसरी मिठो हुन्छ। मैले चाहिँ मासु राखिदिइसकेँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई मजाले चलाउनु पर्यो। सर्वप्रथम जबसम्म यो रातो हुँदैन तबसम्म यसलाई चलाई चलाई पकाउनु पर्छ। जो चाहिँ हेर्न सक्नुहुन्छ मैले यहाँ गरिरहेकी छु। मजाले यसलाई चाहिँ फ्राई गर्नुपर्छ मजाले। आगोमा जाडोमा मिठो हुन्छ नि हैन। रोइ रोइ पार्दैछु मैले चाहिँ कराईमा। हेर्नु कस्तो मजाले पानी छोडेको थियो। हल्का यो फ्राई भइसकेको छ, रातो रातो देखिसकेको छ।
यसरी मजाले पानी छुट्ने गरी त्यसले जबसम्म तेल छोड्दैन तबसम्म चाहिँ भुट्नुपर्छ। त्यो मजाले भुटिरहेकी छु मैले, रातो रातो हुने गरी भुट्नु पर्यो। अनि बल्ल त्यसको टेस्ट डिफ्रेन्ट अनि मिठो टाइपको हुन्छ क्या। हेर्नु रातो रातो भइसकेको छ। यसरी मजाले भुट्यो भने हेर्नु तेल पनि मजाले चाहिँ अब चाहिँ मासुले मजाले तेल छोड्न लागेको छ। हामी चाहिँ अब राख्छौँ बेसार आवश्यकता अनुसार चलाउनु पर्यो। अब बल्ल राम्रो देखिन्छ त्यसको कलर। अनि मजाले तेल छोडेको छ मासुले चाहिँ। अनि रातो पनि दिएको छ, यत्तिकै खाउँ खाउँ जस्तो भइसकेको छ मासु त। हामी यत्तिकै खान पनि मजाले सक्छौँ, किन यो भुट्दा भुट्दा फ्राई भएर यो पाकिसकेको छ। तर यो चाहिँ खानासँग खाने ग्रेभी टाइपको बनाउने हो, त्यही भएर चाहिँ मासु भुटिसक्यो। अब चाहिँ यसमै मैले चाहिँ प्याज भुट्छु। हेर्नु मैले प्याज क्याप्सिकम काटेर सब रेडी छ त्यसमै। अब चाहिँ म त्यो मजाले भुट्छु फेरि त्यसमै। त्यसमा प्याज पनि भुटिन्छ अनि मासु पनि अझै भुटिन्छ। यसरी चाहिँ अब माथिबाट मैले पुरा छोपेर त्यसलाई भुट्छु। अहिले चाहिँ यत्तिकै यसरी चाहिँ मासुले छोपिदिनुपर्छ अनि त्यो मजाले पाक्छ। त्यो प्याज माथि माथि पनि पाक्छ। चलाइरहनुपर्छ, डढ्न दिनु चाहिँ हुँदैन। यत्तिकै चलाइ चलाइ गरेर नै त्यो पनि भुटिन्छ, प्याज पनि भुटिन्छ। हामीले पहिले प्याज राख्यौँ भने प्याज चाहिँ डढ्छ मासु भुट्दा भुटिँदासम्म, त्यही भएर पहिले प्याज राख्नु चाहिँ हुँदैन कि एकदम पहिले नै झोल राख्ने हो भने त ठिकै भयो, नत्र एकदम भुटेर बनाउने हो भने त प्याज चाहिँ लास्टतिर नै हाल्नुपर्छ। यहाँ चाहिँ नुन राखेँ मैले। नुन चाहिँ यो सिधे नुन है, हामी चाहिँ जहिले नै सिधे नुन खान्छौँ, आयोडिन नुन चाहिँ खाँदैनौँ। त्यही भएर नुन पनि रातो रातो टाइपको छ। हेर्नु कस्तो राम्रो भएको थियो मासु चाहिँ रातो, यत्तिकै खाम खाम के त्यो त्यहाँ बसेर खाएको भए त्यो सबै सकिन्थ्यो होला के। यो चाहिँ यत्तिको भयो। हल्का प्याज पनि लगभग पाक्न लागेको छ। हामीले जब यसलाई यस्तै चलाई चलाई गरेर नै पकाउँछौँ, चलाएर नै। हेर्नु कस्तो मजाको भएको थियो, खाउँ खाउँ लाग्ने। अब चाहिँ मसला अघि पिनेर राखेको मसला अनि एउटा टमाटर मैले चाहिँ राखिदिएँ। हामी अब त्यही तेलमा त्यो मसलालाई पनि पकाउँछौँ। त्यसपछि यो जिरा धनियाँको धुलो यसरी मजाले चाहिँ चलाउनु पर्छ। फेरि अब मसला रहेपछि तल पिँधमा चाहिँ त्यो टाँसिन्छ कि मसला, राम्रोसँग चलाएन भने डढ्छ, त्यही भएर हामीले डढ्न दिनु चाहिँ हुँदैन, यत्तिकै चलाउनुपर्छ। अनि त्यो मसला पनि मजाले पाकिसकेको छ लगभग, टमाटर पनि त्यस्तो पाकिसकेको छ।
अब यसमा थोरै मैले पानी राखिदिन्छु आवश्यकता अनुसार। हजुरहरूले अब कति ग्रेभी बनाउने हो त्यही अनुसार पानी राख्न सक्नुहुन्छ। म चाहिँ अलिकता राखेकी छु। अब यसलाई चाहिँ मजाले म छोपिदिन्छु। छोपेर निकालिसकेको छु थाल। हेरौँ मासु एकदम राम्रोसँग पाकेको पनि थियो अनि लुक्स पनि एकदम राम्रो टेस्टी भएजस्तो देखेको थियो अनि खाँदा पनि मिठो थियो। अब चाहिँ यो मरिच अनि रातो खुर्सानीको धुलो, यो चाहिँ हल्का कलरको लागि मात्र हो। मरिचले चाहिँ मासुलाई मिठो बनाउँछ। यो चाहिँ अलिकता गरम मसला। अब चाहिँ हामी मजाले चलाउँछौँ यसलाई। हेर्नु कस्तो राम्रो भएको थियो अनि खाँदा पनि टेस्टी भएको थियो। फाइनली मासु चाहिँ पाकेर रेडी भइसकेको छ। यसको कलर हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिएको थियो, खाँदा पनि मिठो थियो। यस्तै गरी हजुरहरूले पनि कुखुराको मासु बनाएर खान सक्नुहुन्छ। यसरी पकाउँदा एकदम टेस्टी हुन्छ, एकदम मिठो हुन्छ। अनि हेल्थको हिसाबले अनि यो धेरै उस छैन, ठिक्कको छ। घरमै बनाएको मसलाहरू पनि सबै होममेड नै हो, एकदम राम्रो हुन्छ, यसरी मिठो हुन्छ। हजुरहरूले पनि यस्तै गरी बनाएर खान सक्नुहुन्छ। यो चाहिँ आफ्नो आवश्यकता अनुसार मैले थोरै धनियाँको पात राखिदिएकी छु। यसको फाइनल लुक चाहिँ यस्तो भएको थियो। ओके, सबैजनाले यस्तै गरी कुखुराको मासु बनाएर खानुहोला। भिडियो लाइक मन परे लाइक, च्यानललाई सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। सम्पूर्णमा सबैले माया गरिदिनु होला। यति भन्दै आजको भिडियो सकियो मेरो लगभग। Okay, bye.